सामाजिक सञ्जालसँग डराएर, सामाजिक सञ्जालसँग तर्सेर सरकारले यस्तो कानुन ल्याउँदैछ जहाँ तपाईँले सरकारको विरोध गरेर केही लेख्नुभयो भने मात्र होइन, एउटा लाइक मात्र गर्नुभयो भने पनि प्रहरीको गाडी हतकडी लिएर तपाईँलाई पक्राउ गर्न तपाईँको घर अगाडि आइपुग्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी।
10 वर्षमा नेपाललाई दक्षिण एसियाको सबैभन्दा अगाडि लान्छौँ भनेर प्रचण्डले भनेको 20 वर्ष हुन लाग्यो।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
केपी ओलीले घर घरमा ग्यासका पाइप लान्छु मात्र भनेनन्, 2 वर्षभित्रमा पानी जहाज चढेर कलकत्ता लान्छु भनेको 8 वर्ष हुन लाग्यो।
पुस 15 सम्ममा भ्याइन भने पुस 16 लान्छ, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथी।
अब सरकारले यस्तो कानुन ल्याउँदैछ जहाँ नेताहरूले यसरी झुट बोल्न पाउँछन्, तर नेताहरूले यसो बोले भनेर भन्दा जेल गइन्छ। सरकारले गलत गर्न पाउँछ, तर सरकारले गलत गर्यो भनेर जनताले भन्न पाइँदैन। श्रीमान, जस्तो सामाजिक सञ्जालमा लेखेको कारणले गर्दा सरकारलाई चित्त बुझेन भने भोलिपल्ट अथवा केही मिनटमा प्रहरीको गाडी घर बाहिर आउँछ होइन त?
एकदमै आउँछ, एकदमै मजाले आउँछ।
5 वर्ष अगाडि सरकारले यस्तै कानुन बनाउन लाग्दा त्यो बेला सरकार बाहिर रहेका गगन थापाले भन्थे, यो देशमा अब सरकारका अरिङ्गालहरू बाहेक कोही पनि सुरक्षित छैनन्।
जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। यहाँ कोही पनि सुरक्षित छैन, यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्।
तर आज उनै गगन थापाको पार्टी सहभागी भएको सरकारले सरकारको गुणगान नगर्नेलाई जेल पठाउने प्रपञ्च गर्दैछ। तर यहाँ मन्त्रीले जे पनि बोल्न पाइन्छ, मन्त्रीले बोल्न पाइन्छ प्रहरीको हाकिमको जिब्रो थुत्नुपर्छ भनेर।
अझै प्रहरीको आइजिपीले के भन्छ, म कानुन लागू गर्दैन हुँ गर्छ, त्यसमा जिब्रो थुत्नु पर्यो मैले भन्दाखेरि।
मन्त्रीले पुलिसको हाकिमको जिब्रो थुत्नुपर्छ भन्न पाइन्छ, तर किन यसो बोलेको भनेर जनताले प्रश्न गरे जेल गइन्छ। हतगडी लगाएर ठुलो अपराधी जसरी बजार घुमाएको देखिन्छ, यो हतगडीको विषयमा कसलाई लगाउने कसलाई नलगाउने के हो श्रीमान? यो
इजलास जस्तो इजलासमा न्यायाधीशको अगाडि पेश गर्दा हतकडी लगाएर।
छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कुनै बेला अक्षय कुमारले एउटा अन्तर्वार्तामा सोधेका थिए, तपाईँको यति धेरै विरोध हुन्छ सामाजिक सञ्जालमा, ट्रोल बन्छ, तपाईँलाई कस्तो लाग्छ? जवाफमा नरेन्द्र मोदीले भनेका थिए, ती ट्रोलहरूमा म मोदीलाई कम क्रिएटिभिटीलाई ज्यादा देख्छु। मेरो घोर विरोध होला ठिक छ, तर वाह क्या सटिक तरिकाले भन्यो भनेर म खुसी हुन्छु।
मैं एंजॉय करता हूँ, मैं उसमें मोदी को कम देखता हूँ, क्रिएटिविटी को ज्यादा देखता हूँ। यानी मेरा घोर भी विरोध होगा, ये बड़ा मजा आता, क्या बड़े सटीक तरीके से कहा है।
तर यहाँ सरकारको आलोचना गर्नको लागि सृजनशील हिसाबले ट्रोल गरे मात्र होइन, त्यसमा एउटा लाइक गरे पनि जेल गइन्छ। वाह सरकार, वाह लोकतन्त्र। नेपालमा न्यायाधीशहरूले घुस खान्छन् श्रीमान?
न्यायाधीशहरूले घुस खाएर।